हजुरहरूलाई दिपाको च्यानलमा स्वागत छ। आज चाहिँ के गर्न गइरहेको छु भनेदेखि आज चाहिँ म गाडी सिक्न गइरहेको छु। अब म रेडी भएर घरबाट निस्किन लागेको, म एकैचोटि बजार पुगेर हजुरहरूसँग भेट्ने छु।
भयो। मिरियर चाहिँ त्यहाँबाट उता देखियो होइन, यता पनि यहाँबाट देख्नुभयो, यसबाट नि यसबाट पनि देखिन्छ है। अनि यो सेन्टर भाग हो, यो चक्का हो, यो चक्का हो है। तपाईँ पछि थाहा हुँदै जान्छ होइन। अनि बसेछ। अनि यो अगाडिको त्यो लोगो छ नि अगाडि सुजुकी, त्यो सेन्टर भाग हो होइन। त्यहाँबाट यता दुई उता दुई 4 फुटमा छ यो गाडी होइन। क्रेटा कारहरू चाहिँ 6 फुटको हुन्छ, त अलिकति साइज ठुलो हुन्छ। अरू यो म्याजिक साजिक सबै यो 4 फुटभित्रै हुन्छ होइन। त्यो सेन्टरको चाहिँ त्यो यतापट्टि चुच्चो छ नि, त्यो चुच्चोले डिल यता पिचको डिलमा छोयो भने गाडी उता छुइन्छ है। त्यो चुच्चोको भित्रै चक्का चाहिँ ठ्याक्कै यसमा हुन्छ है। यहाँ र यहाँ त्यो यसले पिचको डिलमा छोयो भने यहाँ 4 इन्ची बाँकी रहन्छ, यसको भित्र चक्का हुन्छ है। यहाँबाट यति देखिन्छ है। अनि ह्यान्ड ब्रेक, यो ह्यान्ड ब्रेक त भन्ने बिर्सेछ होइन। बेल्ट लगाउनु त उताबाट तानेर ठ्याक्कै यहाँ छिराउनु है, त्यहाँ छिराउनु। यो ह्यान्ड ब्रेक चाहिँ पछाडिको दुईवटा चक्कामा लाग्छ होइन। यो पार्किङ ब्रेक हो, तपाईँलाई विशेष गरी पछि उकालो ओह्रालो सिकाइन्छ होइन, भन्नेलाई तपाईँ गियर पनि थाहा छैन। ल अब यो अहिले फ्री भयो है, यहाँ छ 3 र 4को बिचमा लिभर बस्छ है, यो यस्तो फ्री भयो। अब एक भनेको चाहिँ सुरु गर्ने गियर भयो, त्यो 10को स्पिडमा हिँड्छ, मात्र सटाउनु त यहाँ हाल्नु त अगाडि एक भयो है। अब फेरि अलि स्पिड गर्नु पऱ्यो, हल्का तान्नु पछाडि यहीँ गएर बस्यो होइन। अब फेरि यतै सटाउनु, पछाडि तान्नु, तान्नु यसरी हो, दुई भयो है। अगाडि सिधा हेर्नु, यहाँ समाउनु, अलिकति राइट काट्नु, यसलाई उचाल्दै जानु, उचाल्दै जानु, उचाल्दै हो। अब अलि उता काट्नु, अझै चाँडो काट्नु, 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 अझै काट्नु यसलाई। अब फेरि यसो उचाल्नु त त्यसलाई हल्का उठाउनु त यस्तो सोलो भयो होइन। त्यही राइट छुट्टै मात्रै थिच्ने, फेरि छोड्ने हो, यस्तरी सोलो भयो नि। अब फेरि हल्का लिनु हो यसरी है, बिस्तारै हुत्तिनु भएन, बिस्तारै अझै फेरि छोड्नु, फेरि हल्का लिनु त जिब्रोमा नुन लाग्छ हो, बास ल यत्तिकै बिस्तारै।
यो चाहिँ आज डे 1 है।
अब क्लच दाबेर दुई हाल्नु, क्लच पुरा लिनु, फट हानेर दुई हाल्नु, अब हिँड
स्टार्ट गर्न ओर्न यताउति क्लच ब्रेक सेक चाहिँ सिक्यो, अब भोलिबाट सिकिन्छ।
सिक्छ सिक्छ सिकेन।
सिक्यो
देख्नुभयो?
भोलिबाट सिक्छु म, आज चाहिँ यसो ट्राई मात्र गरेको। गाइज आज चाहिँ मेरो डे 2 हो है। म फेरि खोलेँ बसेँ। आज चाहिँ मेरो डे 2 हो। अङ्कलले सिकाउनुहुन्छ,
उता लक गर्नु
पछाडि छन्। हुन्छ अब आज के के हुन्छ अब हेरौँ, के के सिकिन्छ।
देख्नु, क्लच पुरा लिएर दुई हाल्नु, यता मात्र सटाएर दुई यता टाँसेर। अब क्लच छोड्नु बिस्तारै लाइन नछोड्नु। त्यो रातो देख्नुभयो यो,
देखेको छु।
यसलाई चाहिँ अब गाडी पल्टेपछि डिलमा पार्ने ठ्याक्क त्यसको भित्रै चक्का हुन्छ। अब यतिमा जानु यसलाई स्लोमा ठिक्क थिच्नु, बिस्तारै जाने, सिधा यो लाइन नछोड्ने, त्यो रातो पार्ने, सिधै गई
गाइज आज मेरो सेकेन्ड डे हो है। सेकेन्ड डेमा मैले यतिको चलाउने भएछु। अब म 5 डेजसम्म म कतिको चलाउने हुन्छु। अब म यता हेरौँ कि त्यता भयो भयो त्यति। आज चाहिँ अङ्कलले मलाई गाडी घुमाउरोमा गाडी कसरी घुमाउने भनेर सिकाउनु भयो र 2-3 चोटिको पालामा बल्ल बल्ल मैले सिकेँ जाने।
ऊ पर शीतलहरू हो जानु पर्दैन, राति गाडी पऱ्यो
आज चाहिँ मेरो डे 2
छोड्दै जानु,
अलिकति पर्फेक्ट चाहिँ भयो हिजोको भन्दा। अब आजभन्दा भोलिभन्दा गर्दा सिकिने हो, एकैचोटि सिकिने त होइन। अब let's see भोलि के हुन्छ, कतिको सिकिन्छ।
क्लोज गइरहनु, ठ्याक्कै छलियो यता बल्ल त यत्तिका बस्यो। अब तपाईँ समय मात्रै सिकाएर के फाइदा?
पोखरा झरेको।
ए।
आज चाहिँ मेरो डे 5 थियो। आज चाहिँ मेरो डे 5मा चाहिँ उकालो र ओह्रालोको पालि थियो कि उकालो चढ्दाखेरि कसरी के गर्ने भन्ने। आज चाहिँ मेरो उकालो ओह्रालोको पालो। ए, फेरि एकचोटि गरौँ।
अब उचाल्नु, अब एकछिन त लिइरहनु, छोड्दै जानु हल्लियो होइन। अहिले छोड्नु, तपाईँ छोड्नु भयो नि त, त्यसलाई छोड्नुहुन्न है, त्यो छोडेर पछाडि जान्छ। ल अब यसलाई झार्नु, उसलाई अझै थिच्नु, यसलाई झार्नु, उसलाई अझै थिच्नु, अगाडि जानु, अझै थिच्नु। हो उकालो ठाडै आयो नि त, त्यस्तै पछाडि जानु नदिने, बिस्तारै बिस्तारै झुट्टै जानुहुन्न, फेरि बिस्तारै जानु, नत्र स्वयं उठ्छ नि।
यो चाहिँ मलाई अरूभन्दा पनि अलिक गाह्रै लाग्यो है, किनकि कस्तो दिमागले नभ्याउने कि एकै दिनमा त सिकिन्न, अब भोलि पर्सितिर हेरौँ। हेलो गाइज, आज चाहिँ मेरो लास्ट दिन हो है, आज चाहिँ मेरो लास्ट दिन हो। आज चाहिँ एकै दिनमा 2 घन्टै गर्न थालेको होइन। भिडियो बनाउने मान्छे कोही भएन मेरो, आज कोही साथीहरू पनि आएनन्, त्यही भएर अङ्कललाई भिडियो बनाउन लगाउँछु। अब अङ्कलले के कस्तो बनाइदिन्छन् अब हेरौँ। अङ्कललाई भिडियो बनाइदिनु भनेको त अङ्कलले त हल्लाउँदै हल्लाउँदै बल्ल बल्ल यति भए नि बनाइदिनु भएछ। आज चाहिँ चलाउन नि मजा आइरहेको थियो किनकि खाली रोड थियो नि त, हामी हाइवेपट्टि गएको थियौँ अनि एकदम मजा आइरहेको थियो। ठुल्ठुलो गाडीहरू पनि त्यति हिँडेको थिएन। त्यसपछि त आफूलाई कन्फिडेन्स आइहाल्यो नि, अब चाहिँ सक्छु है भने जस्तो लाग्यो कि अब चाहिँ मैले सक्छु जस्तो। आज चाहिँ 2 घन्टाको हो, अनि आज चाहिँ फुर्के चौर गएर हामी फर्किसक्यौँ। अहिले चाहिँ हामी हटियामा छौँ। 2 घन्टै चलाएँ मैले।